नाटकको शीर्षक अपूरो हुन लागेको बाल्यकाल। अपूरो हुन लागेको बाल्यकाल। एउटा कच्ची घर छ जहाँ आमा, बुबा, सीता र गौतम बस्छन्। अर्को छेउमा चिया पसल छ जहाँ गौतम र सीता जस्ता बालबालिकाहरू काम गर्न जान्छन्। बिहान हुन्छ, आमा भाँडा माझ्दै हुनुहुन्छ। टाउको समातेर तिर्न भएको ऋणको हिसाब गर्दै एक्लो बरबराइरहनुहुन्छ। सीता किताब बोकेर खुसी भएर विद्यालय जान तयार हुन्छे।
यति ऋण छ, यति लिन छ, छोराछोरीहरूलाई कसरी पढाउने त?
आमा, आमा, आज शिक्षकले भन्नुभएको कविता वाचन प्रतियोगिता छ, म भाग लिन्छु है।
जा छोरी जा, पढेर तैँले हाम्रो भाग्य बदल्ने हो। चाहनाले मात्रै जीवन चल्दैन छोरी। ए बुढी, छोराछोरीलाई स्कुल पठाए कि बाबुले बिहानदेखि काम गर्न पठाइदे भनेर भन्नुभएको छ। कुनै पठाइँदैन, भाषण पनि उठे हान्छ। ऋण दिन नसके, साउ दिन नसके त ब्याज त घट्दै हान्छ।
बाबा, मलाई पढ्न दिनुहोस् न, सानैमा काम गर्न नपठाउनुहोस् न, म पढ्न चाहन्छु।
चाहनाले मात्रै जीवन चल्दैन छोरी, गरिबको छोराछोरीको जीवन त तैँको ऋण दिँदै लेखिन्छ।
पढ्न मन हुँदा पनि काम गर्न पठाउनुहुन्छ।
अर्को छेउमा चिया पसल छ। सीताको भाइ गौतम टेबुल पुछ्दैछ। सीता पनि त्यही पुछ्छे।
नमस्ते।
नमस्ते न। ए गौतम, ए गौतम, ए गौतम, छिटो गर्न, त्यति काम गर्न पनि कति टाइम लाग्छ, ग्राहक पर्खेका छन्। ला, सीता पनि कुचो लगाउने काम समातिहाल त।
मालिक, केही खाना दिनुस् न, पेट पोल्न थाल्यो।
काम गर्ने होइन, खाने मात्र। हेर, तेरो उमेर पढ्ने हो, तेरो बाबुआमाले ऋण तिर्न सकेनन्। अब पढ्ने कुरा नगर, खाने कुरा पनि नगर। तँलाई थाहा छ एक प्लेट चाउमिनको कति रुपियाँ पर्छ?
गुरुआमा आउनुभएछ। नमस्कार गुरुआमा।
नमस्ते। ए गौतम, ए सीता, यो उमेर पढ्ने हो, अनि आज तिमीहरू विद्यालय किन नआएको? अनि तिमीहरू यहाँ परिश्रम किन गर्दैछौ?
गुरुआमा, किताब मनपर्छ, तर साउनी भन्छिन् गरिबको छोराछोरीले पढेर के गर्ने, र यहाँ बुवा आमाको पैसा पनि छ रे।
ए दिदी, बाहिर आउनुहोस् त। ए, फेरि को आयो? ए मास्टरनी पो आउनुभएको, बस्नुहोस् न। चिया खाँदा के खानुहुन्छ? जा त गौतम, अगाडि गएर अर्डर टिपिहाल। दिदी, म खाजा खान आएको होइन। यसो बाटोमा हिँड्दै थिएँ, गौतम र सीतालाई भाँडा माझ्दै गरेको देखेर किन विद्यालय नआएको भनेर सोध्न आएको। उसका बुवाआमाले त उनीहरूलाई यहाँको काम गर्न पठाउनु भएको रहेछ। अनि तपाईँले त्यस्ता सानसाना बालबालिकाहरूलाई किन काममा लगाउनु भएको नि त? यो त बालश्रम हो नि। भइगयो भइगयो मास्टरनी, धेरै भाषण नसुनाउनुहोस्। बाबुआमाले ऋण तिर्न सकेनन्, काम गरेर भए नि पैसा असुल्न त परिहाल्यो नि। अनि तपाईँलाई के को चासो? तपाईँको काम पढाउने हो, विद्यालयतिर गएर पाठ पढाउनुहोस् न, मलाई किन पढाइराख्नु भएको? त्यसो होइन दिदी, बालबालिकालाई काममा लगाउनु पनि एउटा सामाजिक अपराध हो। यो दण्डनीय पनि हुन सक्छ। ए मास्टरनी, धेरै भाषण नछाड्नुहोस्। के के नै ग्राहक आयो भनेको त भाषण छाड्न मान्छे पो आउँछन् त। खुबै पढे लेखेका मास्टरनीहरू।
भइगयो गुरुआमा, उहाँलाई केही नभन्नुहोस्, भरे आमालाई कुरा लगाइदिनुहुन्छ अनि हामीले गाली खानुपर्छ।
त्यसो होइन सीता, म गर्छु र म विद्यालयसँग पनि कुरा गर्छु र तिमीहरूलाई सहयोग गर्ने बाटो खोज्छु।
गुरुआमा, हाम्रो बुवा आमा त्यति बुझ्ने हुनुहुन्न, हजुरसँग रिसाउने पो हो कि?
होइन गौतम सीता, म तिम्रा बुवा आमासँग अवश्य कुरा गर्छु र उनीहरूलाई फकाइ छाड्छु र मनाइ छाड्छु।
मलाई पनि भोलिदेखि नै विद्यालय आउन मन छ गुरुआमा। हाम्रो बारेमा सोचिदिनु भएकोमा धन्यवाद।
विचार गर्नु है दिदी, पछि गाह्रो हुन्छ। ए केटा हो, मेरो बाहिर जाने काम पर्यो, सटर बन्द गरेर घर जानु है।
साँझ घरमा साउनी आउँछिन्। बुबा आमासँग पैसाको माग गर्दै थर्काउन थाल्छिन्।
ए दाजु, बाहिर आउनुहोस् त।
साउनी पो आउनुभएको? जा त बुढी जा, कुची ल्याइहाल।
ए दाजु, ऋण फिर्ता गर, नत्र भए तिम्रो छोरीको विवाह मेरो साथीको छोरासँग गरिदेऊ। बाउको सम्पत्ति पनि धेरै छ, त्यहीबाट सजिलो हुन्छ। सीता पनि त्यहीबाट विद्यालय जान्छे। बाउले ऋण तिर्न नसके नि छोरी ज्वाइँले त तिर्लान् नि।
हे, मलाई अहिले बिहे गर्नु मन छैन, यो कुरा अहिले छोडौँ न त।
साउनी, अझै सम्झिनुहोस्, छोरी त अहिले बच्चै छ।
बच्चा भए नि जे भए नि मलाई आफ्नो पैसासँग मतलब छ। बिहेको तयारी गर, केटा मनाउने जिम्मा मेरो।
हुन्छ साउनी। अब के गर्ने? ऋण तिर्न नसकेपछि छोरी बिहे त पर्ला।
हेर, छोरी त बल्ल 13 वर्षकी भएपछि पछि दुःख पाउने।
ऋण तिर्न नसकेपछि हामीले के गर्न सकिन्छ र?
आमा, मलाई पढ्न मन छ, बिहे नगरिदिनुहोस् न।
म तिमीलाई पढाउन चाहन्छु छोरी, तर विवश छु।
घरमा बिहेको तयारी हुन थाल्छ।
ए सीताकी आमा, ल भन के गरौँ, छोरीको बिहे आँटेछ।
हे भगवान, गरिबलाई मात्रै यस्तो पीडा किन हुन्छ? मलाई पढ्न मन छ तर सपनै अधुरो।
ए दिदी, तिमीले पनि मलाई बेचे जसरी नै बिहे गरिदिन लाए है।
हो भाइ, गरिब छोरीको भाग्य यस्तै रहेछ।
होइन, यो अन्याय हो। बाल विवाह गैर कानुनी हो। म प्रहरीमा उजुरी गर्छु। म यो साउनीलाई छिटोभन्दा छिटो जेलमा थुन्न चाहन्छु। यो साउनीले जबरजस्ती बाल विवाह गराउन पाउनुहुन्छ कि क्या हो? हुन त म तपाईँको घरको बारेमा बोल्न नहुने हो, तर माली दिदी, हेर्नुहोस्, छोरीको बिहे गर्ने उमेरै भएको छैन, पछि यसै दुःख पाउँछ।
शिक्षकले बिहेको विरोध गर्नुहुन्छ। साउनी गल्ती गरेकोमा डराउन थाल्छिन्।
ला, मैले त ठुलो गल्ती पो गर्न गइरहेकी रहेछु। आजबाट सीता र गौतमलाई पढाउने जिम्मा मेरो।
सीता र गौतमलाई विद्यालय पठाउने घोषणा हुन्छ।
मैले पनि ठुलो पो गल्ती गर्न लागेको छु। अबदेखि म आफ्नो छोराछोरीलाई विद्यालय पठाउँछु।
छोरी, तेरो भविष्य तेरै हातमा छ।
आमा, अब म पक्कै पढ्छु।
सबैजना मुस्कुराउँछन् र आआफ्ना घरतर्फ लाग्छन्।
बाल विवाह, बाल श्रम जस्ता सामाजिक अपराधले बालबालिकाको जीवनलाई अन्धकार बनाउँछ। हामीहरू सबै एकजुट भएर यस्ता समस्याहरूलाई हटाउनु पर्छ।
सबैजना मुस्कुराउँछन् र आआफ्ना घरतर्फ लाग्छन्।
नमस्कार, मेरो नाम अक्षय खेत्री। मैले यस नाटकमा बुबाको भूमिका निर्वाह गरेको थिएँ।
नमस्कार, मेरो नाम सेवा ढुङ्गा। मैले यस नाटकमा आमाको भूमिका निर्वाह गरेकी थिएँ।
नमस्कार सम्पूर्णमा, म विष्णुमाया गोदाल। मैले यस नाटकमा छोरीको भूमिका निर्वाह गरेकी थिएँ।
नमस्कार सम्पूर्णमा, म अनमोल विक। मैले यस नाटकमा छोराको भूमिका निर्वाह गरेको थिएँ।
नमस्कार, म अदिति धमला। मैले यस नाटकमा शिक्षकको भूमिका निर्वाह गरेकी थिएँ। नमस्कार, म जिया शेर्पा। मैले यस नाटकमा साउनीको भूमिका निर्वाह गरेकी थिएँ। नमस्कार सबैलाई, म प्रशंसा राई। यस नाटकमा छिमेकीको भूमिका निर्वाह गरेकी थिएँ।
नमस्कार, म प्रशेष बुढाथोकी। मैले यस नाटकमा बिहे गर्ने केटोको भूमिका निर्वाह गरेको थिएँ।